प्रश्न नम्बर 1, कम्प्युटर शब्दको उत्पत्ति कुन भाषाबाट आएको हो? कम्प्युटर शब्दको उत्पत्ति कुन भाषाबाट आएको हो? यसको सही उत्तर रहेको छ ल्याटिन भाषाबाट। क्वेसन नम्बर 2, कम्प्युटर कस्तो यन्त्र हो? कम्प्युटर कस्तो यन्त्र हो? यसको सही उत्तर रहेको छ प्रोग्रामेबल यन्त्र। यसै गरी रहेको छ क्वेसन नम्बर 3, विशेष गरी कम्प्युटर कतिवटा तत्त्वहरू मिलेर बनेको हुन्छ? विशेष गरी कम्प्युटर कतिवटा तत्त्वहरू मिलेर बनेको हुन्छ? यसको सही उत्तर रहेको छ दुईवटा, हार्डवेयर र सफ्टवेयर। यसै गरी रहेको छ क्वेसन नम्बर 4, डाटा प्रोसेसिङको नतिजालाई के भनिन्छ? डाटा प्रोसेसिङको नतिजालाई के भनिन्छ? यसको सही उत्तर रहेको छ जानकारी। यसै गरी रहेको छ क्वेसन नम्बर 5, नेपालमा सर्वप्रथम कम्प्युटर कहिले भित्रिएको थियो? नेपालमा सर्वप्रथम कम्प्युटर कहिले भित्रिएको हो? यसको सही आन्सर रहेको छ विक्रम सम्वत 2028 मा। प्रश्न नम्बर 6, कम्प्युटरमा बढी प्रचलनमा रहेको अपरेटिङ सिस्टम कुन हो? कम्प्युटरमा बढी प्रचलनमा रहेको अपरेटिङ सिस्टम कुन हो? यसको सही उत्तर रहेको छ माइक्रोसफ्ट। यसै गरी रहेको छ क्वेसन नम्बर 7, पहिलो पटक इन्टरनेट शब्दको प्रयोग कहिले भएको हो? पहिलो पटक इन्टरनेट शब्दको प्रयोग कहिले भएको हो? यसको सही उत्तर रहेको छ सन् 1932 मा। यसै गरी रहेको छ क्वेसन नम्बर 8, विश्वमा सबैभन्दा बढी कम्प्युटर भएको देश कुन हो? विश्वमा सबैभन्दा बढी कम्प्युटर भएको देश कुन हो? यसको सही उत्तर रहेको छ संयुक्त राज्य अमेरिका। यसै गरी रहेको छ क्वेसन नम्बर 9, कम्प्युटरका पिता भनेर कसलाई चिनिन्छ? कम्प्युटरका पिता भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ चार्ल्स बेबेज। यसै गरी रहेको छ क्वेसन नम्बर 10, विश्वको सबभन्दा पहिलो सुपर कम्प्युटरको नाम के हो? विश्वको सबभन्दा पहिलो सुपर कम्प्युटरको नाम के हो? यसको सही उत्तर रहेको छ K1S। यसै गरी रहेको छ क्वेसन, नेपाली भाषामा कम्प्युटरलाई के भनिन्छ? नेपाली भाषामा कम्प्युटरलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ सुसंख्या।
यसै गरी रहेको छ क्वेसन नम्बर 12, नेपालमा पर्सनल कम्प्युटर बनाउने पहिलो व्यक्ति को हुन्? नेपालमा पर्सनल कम्प्युटर बनाउने पहिलो व्यक्ति को हुन्? यसको सही उत्तर रहेको छ मुनिबहादुर शाक्य। यसै गरी रहेको छ क्वेसन नम्बर 13, विश्वमा पर्सनल कम्प्युटरको सुरुवात कहिलेदेखि भयो? विश्वमा पर्सनल कम्प्युटरको सुरुवात कहिलेदेखि भयो? यसको सही उत्तर रहेको छ सन् 1981 देखि। यसै गरी रहेको छ क्वेसन नम्बर 14, सबभन्दा पहिले कम्प्युटर माउसको आविष्कार कसले गरेका थिए? सबभन्दा पहिले कम्प्युटर माउसको आविष्कार कसले गरेका थिए? यसको सही उत्तर रहेको छ डगलस एजलबार्ट। यसै गरी रहेको छ क्वेसन नम्बर 15, इन्टरनेटको सबैभन्दा लोकप्रिय रङ कुन हो? इन्टरनेटको सबैभन्दा लोकप्रिय रङ कुन हो? यसको सही उत्तर रहेको छ निलो रङ। यसै गरी रहेको छ क्वेसन नम्बर 16, सीपीयू को पुरा रूप के हो? सीपीयू को पुरा रूप के हो? यसको सही उत्तर रहेको छ सेन्ट्रल प्रोसेसिङ युनिट। यसै गरी रहेको छ क्वेसन नम्बर 17, नेपालमा सर्वप्रथम के को लागि कम्प्युटर ल्याइएको थियो? नेपालमा सर्वप्रथम के को लागि कम्प्युटर ल्याइएको थियो? यसको सही उत्तर रहेको छ जनगणनाको लागि। क्वेसन नम्बर 18, कम्प्युटर व्यवसायको शिखर पुरुष बिल गेट्सको नाम कुन कम्पनीसँग सम्बन्धित छ? कम्प्युटर व्यवसायको शिखर पुरुष बिल गेट्सको नाम कुन कम्पनीसँग सम्बन्धित छ? यसको सही उत्तर रहेको छ माइक्रोसफ्ट कम्पनीसँग सम्बन्धित छ।